नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने वार्षिक ठूलो परिमाणमा लागु औषध बरामद भएको देखिन्छ। कुनै पनि लागु औषध बरामद गरेपछि त्यसलाई हतार हतार पत्रकार सम्मेलन या प्रेस विज्ञप्ति मार्फत प्रहरीले सार्वजनिक गर्छ, तर त्यही लागु औषध नष्ट गर्दाको प्रमाण भने प्रहरीसँग भेटिँदैन। हुन त बरामद भएका लागु औषधको नष्ट गर्ने कानुनी प्रक्रिया लामो छ, तर पनि प्रहरीसँग अहिलेसम्म नष्ट गरिएको कुनै पनि लागु औषधको आधिकारिक प्रमाण नै छैन। न त नष्ट गर्ने बेला कुनै पत्रकार सम्मेलन हुन्छ, न त कुनै प्रमाण नै राखिन्छ। यहाँसम्म कि नष्ट भएका लागु औषधको भिडियो फोटो समेत हुँदैन प्रहरीसँग। सार्वजनिक गर्न सक्ने प्रहरीले नष्ट गरेको प्रमाण किन दिन सक्दैन? यसले प्रहरीको पारदर्शितामाथि नै प्रश्न उठ्न थालेको छ। आखिर के छ त लागु औषध नष्टको वास्तविकता अनि किन हुँदैन प्रहरीसँग यसको कुनै प्रमाण? हेरौँ यो रिपोर्ट।
लागुऔषध नष्ट गरेको प्रमाण राख्दैन प्रहरी, बरामदको पारदर्शिता देखाउन विज्ञको सुझाव। 5 वर्षमा 34,603 किलो लागुऔषध बरामद। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार सन् 2014 देखि 2018 सम्म 5 वर्षको अवधिमा प्रहरीले देशभरबाट 34,603 किलो विभिन्न प्रकारका लागुऔषध बरामद गर्यो। यति मात्रै होइन, यही अवधिमा 11,12,014 एम्पुल औषधिजन्य लागुऔषध समेत बरामद भएको छ। 5 वर्षमा कुन लागुऔषध कति बरामद? गाँजा चरेस 25,883 किलोग्राम, ह्यासिस 8,476 किलोग्राम, हेरोइन 25 किलोग्राम, अफिम 182 किलोग्राम, कोकिन 37 किलोग्राम, औषधिजन्य लागुऔषध 11,12,014 एम्पुल। प्रहरीले यति ठूलो परिमाणमा लागुऔषध बरामद गरे पनि यसलाई नष्ट गरेको प्रमाण भने देखाउन सकेको छैन। कानून अनुसार कुनै पनि लागुऔषध बरामद भइसकेपछि त्यसलाई प्रक्रिया पुर्याएर नष्ट गर्नुपर्छ। तर वार्षिक रूपमा यति ठूलो परिमाणमा लागुऔषध बरामद भए पनि अहिलेसम्म नष्ट गर्ने काममा पारदर्शिता देखिएको छैन। किन त?
सम्मानित अदालतको आदेशमा प्रमुख जिल्ला अधिकारीको प्रतिनिधि, अदालतका प्रतिनिधि, महानगरपालिकाका प्रतिनिधि र प्रहरीहरूको रोबरमा यी लागु पदार्थहरू नष्ट गरिन्छ अदालतमा। त्यसकारण यो गरेको देखिने नदेखिनु आफ्नो ठाउँमा छ, हैन? यसलाई गरेको देखाउने उयो भनेदेखि अहिले मात्रै पनि हामीले भारी सङ्ख्यामा लागु औषध पक्राउ गरेका छौँ। त्यो चाहिँ अदालतसँग चाहिँ यहाँहरूले कोअर्डिनेट गर्नुभयो भनेदेखि कुन प्रकारको लागु औषध कहिले नष्ट गरिन्छ भने त्यहाँबाट खबर लिन सकिन्छ।
यस्तो छ नष्ट गर्ने प्रक्रिया। कुनै पनि लागुऔषध बरामद गरिसकेपछि प्रहरीले प्रमाणका रूपमा अदालतमा पेश गर्छ अनि घटनाको सम्पूर्ण अनुसन्धान नसकुन्जेल त्यसलाई नष्ट गर्न पाइँदैन। जब अनुसन्धान सकिन्छ त्यसपछि अदालतको फैसला अनुसार जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र प्रहरीको रहबरमा लागुऔषध नष्ट गरिन्छ। नष्ट गर्ने प्रक्रिया लामो हुने भए पनि अहिलेसम्म एकपटक पनि प्रहरीले बरामद लागुऔषध नष्ट गरेको भने देखाएको छैन। यसरी पारदर्शिता नहुँदा यसको दुरुपयोग हुन सक्ने विज्ञहरूको ठहर छ। तर लागुऔषध नियन्त्रण ब्युरोका प्रमुख डीआईजी अमात्य कानुनी प्रक्रिया पूरा गर्नकै लागि बरामद लागुऔषध अदालतमा पेश गर्नुपर्ने भएकाले दुरुपयोग हुन नसक्ने दावी गर्छन्।
कुनै पनि लागु औषध चाहिँ बरामद गरिसकेर सम्मानित अदालतमा पुर्याइसकेपछि सम्मानित अदालतले त्यसलाई चाहिँ फाइल गरिसकेको 15 दिनभित्रमा चाहिँ सम्मानित अदालतका प्रतिनिधि, जिल्ला प्रमुख जिल्ला अधिकारीका प्रतिनिधि, महानगरपालिकाका चाहिँ सुरक्षामा खटिएका त्यहाँका सुरक्षाकर्मी र प्रहरीको रोबरमा नष्ट गरिन्छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्य यसको मूलभूत जिम्मेवारी प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोको हुने भएकाले प्रहरीले कानुनी प्रक्रिया टुङ्ग्याइसकेर डाकेपछि बल्ल नष्ट गर्नका लागि जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि जाने भएकाले दुरुपयोग हुने कुरा आफूलाई थाहा नहुने बताउँछन्।
लागु औषध नियन्त्रण गर्ने मूलभूत जिम्मेवारी ब्युरोलाई चाहिँ छ। अनुसन्धान प्रक्रिया पुरा गरिसकेपछि अदालतमा पेश भइसकेपछि यसलाई नष्ट गर्ने प्रक्रिया सुरु हुन्छ। त्यो सन्दर्भमा चाहिँ यो अनुसन्धान गर्ने अधिकारीले चाहिँ अदालतको आदेश बमोजिम चाहिँ हाम्रो प्रतिनिधि समेतको रोहबरमा जिल्ला अदालत लगायत जिल्ला प्रशासन कार्यालय, स्थानीय पालिकाको प्रतिनिधिको रोहबरमा चाहिँ नष्ट गर्नका लागि हामीलाई बोलाएको हुन्छ। त्यसमा हामीले सकेसम्म त्यो विषयको सामान्य ज्ञान जोसँग छ उहाँहरूलाई हामीले प्रतिनिधि तोकेर पठाउँछौँ, नभए हामीसँग जे उपलब्ध हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधिको रूपमा चाहिँ हामीले पठाउँछौँ। र त्यसरी प्रतिनिधित्वको रूपमा उहाँहरू जाँदाखेरि चाहिँ अब त्यहाँ नष्ट गर्ने सन्दर्भमा तयार भएका कागजातलाई आधार मानेर, अदालतको आदेशलाई पनि आधार मानेर हामीले साँची रोहबरको रूपमा हुन्छौँ। हाम्रो एक्सपर्टिजमको रूपमा चाहिँ प्रतिनिधित्व हुँदैन।
यता नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदी भन्छन्, बरामद भएको लागुऔषध दुरुपयोग हुने सम्भावना कम हुन्छ। यद्यपि कहिलेकाहीँ सानातिना घटनामा प्रहरीले दुरुपयोग गर्न खोजेको उदाहरण भने भेटिएको उनको भनाइ छ। सामान्य हिसाबमा हेर्ने हो भने पनि बरामद गरेको लागुऔषध सार्वजनिक गर्न हुने तर नष्ट गरेको सार्वजनिक गर्न नहुने भन्ने नै हुँदैन। नष्ट गरेको पारदर्शिता हुने हो भने बरामद लागुऔषधको विषयमा कसैले प्रश्न उठाउन सक्दैनन्। पूर्व एआइजी सुवेदी भन्छन्, कानुनी प्रक्रिया पूरा गरिसकेपछि बरामद लागुऔषध नष्ट गरिन्छ, यसमा दुईमत छैन, तर पारदर्शिता देखाउनु उपयुक्त विधि हो।
बरामद गरेपछि यसको सर्टेन प्रक्रिया छ, प्रोसेस छ, कानुनले निर्धारित गरेको छ। मान्छे समेत छ भने त्यसलाई अदालतसम्म मुद्दाको रूपमा लिएर जानुपर्ने हुन्छ। निर्धारित जुन चाहिँ कानुनी प्रक्रिया छ त्यो अन्तर्गत मुद्दा चल्छ, त्यसमा कुनै उसको कुरो भएन। जे कानुनले निर्देशित गरेको छ त्यसरी नै जाने कुरा हो। र दोस्रो, जहाँसम्म पुलिसले मिसयुज गर्ने सम्भावना निकै कम हुन्छ। लागु औषध पदार्थको बरामदी नै आफैमा अत्यन्तै एउटा ठुलो अपरेसनपछि, ठुलो अपरेसनल मेहनतपछि मात्र यो चिजहरू स्वतः स्वाभाविक रूपले प्राप्त हुने चिज होइन। त्यहाँ कतिपय क्ल्यान्डेस्टाइन अपरेसनहरू पनि हुन्छ, कतिपय कानुनले छुट दिएको छ जसमा control sample delivery जस्ता विशेष प्रकृतिका अपरेसनहरू यसमा गरिन्छ। त्यसरी बरामद गरेको चिजलाई अब कानुनी ढाँचामा, कानुनी बाटोमा लिएर जाँदा त्यो सम्भावना रहँदैन। त्यो पुलिसले गर्ने कुरो पनि होइन त्यो।
प्रहरीले बरामद गरेको लागुऔषध सीमित व्यक्तिहरूको रोहबरमा नष्ट गरिने भनिए पनि कति परिमाणमा नष्ट गरियो, कुन कुन लागुऔषध नष्ट गरियो, बरामद भएको अनुपातमा नष्ट गरियो कि गरिएन, यस विषयमा प्रहरीले कुनै पनि प्रमाण देखाउन नसक्नुले पारदर्शितामा प्रश्न उठाउने ठाउँ भने प्रशस्तै भेटिन्छ। खोज खबरका लागि क्यामेरामा रूपेश यादवका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, कानुनी प्रक्रिया पूरा गरिसकेपछि बरामद लागु औषध नष्ट गरिन्छ, यसमा दुई मत छैन। तर नष्ट गर्दा यसको प्रमाण देखाउन नसक्नु प्रहरीको कमजोरी हो। कुनै पनि बरामद भएको लागु औषध सार्वजनिक गर्न हतार गर्ने प्रहरीले के कारणले नष्ट गरेको प्रमाण देखाउँदैन, यो शङ्काको विषय हो। यो शङ्काले प्रहरीको पारदर्शिता र छविमाथि नै प्रश्न उठाएको छ। कानुनी प्रक्रिया पूरा गरिसकेपछि पनि लागु औषध नष्ट भएको कुनै प्रमाण नराख्नुले के संकेत गर्छ? यसमा पारदर्शी बनिदिँदा हानि के छ? यसको जवाब खोजिन जरुरी छ। यदि प्रहरीले नष्ट प्रक्रियामा पारदर्शी हुने हो भने बरामद लागु औषधको विषयमा कसैले पनि प्रश्न उठाउन सक्दैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा भएको पुल निर्माणमा ठेकेदार कम्पनीको चरम बदमासी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पश्चिम रुकुमको चौर जहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीको पुल निर्माण कार्य अलपत्र परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको त्यो पुल निर्माण सुरु भएको 6 वर्ष बितेको छ, तर विडम्बना पुलको 1% पनि काम सकिएको छैन। भन्दा पत्यार नलाग्ला 6 वर्षमा 1% समेत काम नसकिएको सो पुलको निर्माण समय भनी 3 वर्ष मात्रको थियो।
ठेकेदार कम्पनीको लापरवाहीका कारण यति लामो समयसम्म पुल नबन्दा स्थानीयवासी भने मारमा परेका छन्। यति मात्र होइन, समयमा पुल निर्माण नहुँदा स्थानीय लोकमार्गको स्तरोन्नति गर्ने कार्यमा समेत बाधा पुगेको छ। आखिर किन 3 वर्षमा निर्माण सक्ने पुलको 6 वर्षसम्म 1% समेत काम हुन सकेन? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
भेरी पुल निर्माणमा ठेकेदार कम्पनीको चरम बदमासी। मध्य पहाडी लोकमार्ग भेरी नदी पुल वर्षौंदेखि अलपत्र। 6 वर्षमा 1% काम पनि भएन, ठेकेदार बेपत्ता। विकासको बाधक देखिएको एउटा ठेकेदार कम्पनी वाइपी कन्स्ट्रक्सन प्राली, जसले दुर्गम जिल्ला जाजरकोटमा 3 वर्षभित्रमा काम सक्ने गरी पुल निर्माणको ठेक्का लिएको 6 वर्ष बित्यो, तर काम भने 1% पनि सकिएको छैन। पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीको पुल निर्माण कार्य अलपत्र छ, जसका कारण पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत रुकुम र जाजरकोट सडक सञ्जाल जोडिनबाट वञ्चित हुनु परेको छ। पुल निर्माणमा भएको ढिलाइले आयोजनाको रुकुम जाजरकोट सडक खण्ड काम गर्न समेत बाधा पुगेको छ। अहिले पनि दुवै जिल्लाका स्थानीय आवत जावतका लागि झोलुङ्गे पुलको भरमा छन्। पुल निर्माण नभएकै कारण व्यापार व्यवसायमा समेत असर परेको छ। यति मात्रै होइन, पुल निर्माण कार्य अलपत्र पर्दा चौरजहारीमा नयाँ सहर निर्माण आयोजनाको काम समेत प्रभावित बनेको छ। विक्रमसम्म 2069 सालमा पुलको ठेक्का सम्झौता भएको थियो। 13 करोड 47 लाख लागतको यो पुल निर्माण गर्ने जिम्मा वाइपी कन्स्ट्रक्सन प्राली ललितपुरले लिएको थियो। उसले 3 वर्षभित्रै पुल निर्माणको काम पूरा गरिसक्ने भनेर सम्झौता पत्रमा हस्ताक्षर गरेको भए पनि अहिलेसम्म पुलको टावरको जग खन्ने काम समेत पूरा भएको छैन। अर्कातिर कामको जिम्मेवारी लिएका ठेकेदार राजु प्रसाद श्रेष्ठ समेत बेपत्ता छन्। उनको कार्यशैलीप्रति स्थानीय जनप्रतिनिधि पनि रुष्ट छन्, तर उनीहरूले पनि रुष्ट हुन बाहेक केही गर्न सकेका छैनन्।
यो जाजरकोट जिल्ला मात्रै नभएर यो मध्य पहाडी पूर्व पाथरदेखि पश्चिम दार्चुलाको भूभाग अथवा नेपालको पहाडी भागलाई एउटा जोड्ने मध्यस्थ गर्ने एउटा पुल भेरी नदीमा बनेको अहिले टेन्डर भएको 6 वर्षको अन्तरमा वाइपी ठेकेदारको ठेकेदार राजु श्रेष्ठले हालसमेत अब कामको गतिविधि एकदमै निम्न भएको अथवा यसलाई सुस्त गति कछुवाको गतिमा भएको।
भेरी पुल नबन्दासम्म रुकुमको चौरजहारी र जाजरकोटको कुदु मटेला समुद्रपारीका दुईवटा भिन्नै देश जस्तै देखिएका छन्। छिटो छरितो पुल निर्माणका लागि सम्बन्धित पक्षलाई पटक पटक अनुरोध गरे पनि व्यवसायीले अटेरी गर्दै आएको स्थानीयवासीको गुनासो छ।
4 वर्षको समयावधि लिएर जो निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो त्यो भएन दुर्भाग्यवश। र त्यो पुल निर्माण नहुँदाखेरि हाम्रो रुकुम र जाजरकोट जोड्ने, पश्चिम रुकुम र जाजरकोट जोड्ने यातायात साह्रै कठिनाई भएको छ।
मध्य पहाडीमा पश्चिम रुकुम र जाजरकोट जोड्ने जुन के अरे गाडीको पुल छ, त्यो पुल नबन्दा अहिले पश्चिम रुकुम चौरजहारी र जाजरकोटका जनतालाई जनजीवनमा साह्रै कठिनाई भइरहेको छ र त्यसले गर्दाखेरि यो ठेकेदारको लापरवाही हो।
सडक विभागको डिजाइन अनुसार कार्यस्थलमा काम गर्ने वातावरण नहुँदा पुल निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको दावी छ। पुरानो डिजाइन अनुसार पिलर तथा स्टिल पार्ट भएको पुल निर्माण गर्नुपर्ने थियो, तर नदीको बहाव डाइभर्सन गर्न नसकिने भएपछि पिलर निर्माण रद्द गरेर लट्ठावाला सस्पेन्स ब्रिज बनाउने नयाँ डिजाइन बनेको थियो। सडक विभागकै कारण पुल निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको दावी छ। यता दुई पटक म्याद थप्दा समेत ठेकेदारले पुल निर्माणको काम नगरेको लोकमार्ग आयोजनाको दावी छ। अहिले मध्य पहाडी लोकमार्ग जाजरकोट खण्डको ट्र्याक खोल्ने काम पूरा भएको छ, तर जाजरकोट खण्डमै पिचको काम अगाडि बढिसकेको भए पनि पुल नबन्दासम्म यो मध्य पहाडी लोकमार्ग कुनै उपयोगमा नआउने देखिएको छ। निर्धारित समयमा काम नसक्ने निर्माण व्यवसायीलाई कडा कारबाही गर्ने भनेर गृह मन्त्रालयले निर्माण व्यवसायीको नाम सूची माग गरे पनि भेरी पुल निर्माण गर्ने जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्राली ललितपुरलाई कारबाही हुन भने सकेको छैन।
पुलको बारेमा भन्नुपर्दा वास्तवमै चौरजहारी टु यो जाजरकोट लगायत यो सम्पूर्ण यो मध्य पहाडी राजमार्गको लागि जोड्न खोजिएको यो पुल वास्तवमै भन्नुपर्दा यो नबन्दा हामी रुकुम, जाजरकोट र सल्यान लगायत सम्पूर्ण जनताहरूलाई प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै असर परिरहेको छ। यसको जति हुनुपर्ने हो, अब जुन त तीव्र गतिमा भएर अलिकति जनताहरूलाई अलिकति छिटो छरितो हुनुपर्ने हो, त्यो खालको काम चाहिँ अहिले भइरहेको छैन।
यो पुल वाइपी कम्पनीले लिएको 6 वर्ष भइसक्यो। 6 वर्षको पिरियडमा यहाँ 1% पनि काम नभएको देखियो। यहाँका सामानहरू, भौतिक पूर्वाधारका सामानहरू एक खिया लागेर अल्पत्र परेको, मात्र रुकुमको साइडमा दुईवटा पिल्लर ठारिएको अवस्था छ र जाजरकोटको साइडमा मात्र खाल्डा मात्रै खनिएको छ।
हामीले पुलको बारेमा जिज्ञासा राख्न वाइपी कन्स्ट्रक्सन प्रालीका ठेकेदार राजु प्रसाद श्रेष्ठसँग सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्। हुन पनि भेरी नदीमा पुल निर्माण थालिएको 6 वर्ष बित्दा समेत काम अधुरै छ, जसले गर्दा रुकुम र जाजरकोट दुईवटै जिल्लाको विकास निर्माणमा ठूलो बाधा पुगेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, 13 करोड 47 लाख लागतको पुल निर्माण गर्ने जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणालीले 3 वर्षभित्रै पुल निर्माण सक्नुपर्ने थियो, जसका लागि वाइपी कम्पनीले काम पूरा गरिसक्ने सम्झौता पत्रमा हस्ताक्षर समेत गरेको थियो। तर 6 वर्ष बित्दा समेत पुलको टावरको जग खन्ने काम नै सकिएको छैन र विडम्बना वाइपी कम्पनीको लापरवाहीमा सरोकारवाला निकाय टुलु टुलु हेरेर बसिरहेका छन्। सरोकारवाला निकाय र नियमनकारी निकाय नै मौन बसेको यस विषयमा अब चाहिँ ध्यान कसले दिने? हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।